र?
5 रुपियाँको चक्लेट पनि किन्न सकिँदैन।
अनि त्यही त कुरा हो नि हजुर। अहिले त दाल चामल चिनी नुनदेखि सुनसम्म बढिसक्यो नि हजुर।
अँ, कुरो त हो, तर यही कुरो हो क्या, यो काठमाडौँमा के साह्रो भाउ बढेको भयो। जाऊ, म तिम्रो तरकारी सरकारी किन्दिनँ।
बरु त बुढीलाई गुन्द्रुकको झोल बनाउन लाउँछु अनि सरी सरी खान्छु। जाऊ भैया, मलाई रिस लागिरहेको, म जान्छु।
ल जानुहोस् तपाईँ जस्तो कति ग्राहक आए हामी कहाँ। अहिले 150 वर्ष अघिको कुरा गर्नुहुन्छ भने त कुनै कुरै भएन नि। ल जे गरे पनि सुख छैन। आयो हजुर आयो, रिम्याक्स तरकारी आयो, पहिलो पटक नेपालमा एक्सक्लुजिभ। आउनुहोस् हजुर, लैजा।
ताजा ताजा भनेको छ, के के छ त तरकारी?
अब तरकारी त जे तपाईँले सोच्नु सबै छ नि हजुर।
हेर्छु पख। छि छि छि, यस्तो कुहिएको तरकारी बोकेर आउँछ, अझ ताजा ताजा हिँड्दै भन्छौ बा। ए भैया, तिमी फोहोर लिन आएको मान्छे हो कि तरकारी बेच्न आएको मान्छे?
हे भाबीजी, तपाईँ कति सन्किनु त भएन नि।
के र जे पाइ त्यही नबोल है, यो कसको एरिया भन्ने थाहा छ?
ल ल कस्तो भन्नु त।
मेरो एरिया मेरो, मलाई यहाँ कसैले नचिन्ने भन्ने छैन।
ल हेर्नुहोस्, तपाईँको पहिलो कुरा हामीलाई एकदमै नराम्रो लाग्यो। किन कुन भन्नु?
के नराम्रो लाग्यो तिमीलाई?
अब हेर्नुहोस्, तपाईँले हामीलाई भैयाजी भन्नुभयो। अब हामी कुनै एङ्गलबाट भैयाजी लाग्छ?
तरकारी बेच्न आएको छ, भएन भने के भन्नु त?
अब हेर्नुहोस् न, हाम्रो ड्रेसअप हेर्नु न, हामी मोडर्न भैया छैन र।
ल ल, तिमी मोडर्न भैया भयो अब।
ओ यस्तो भन्नुहोस् न। अब अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो फोहोरवालाको कुरा हो कि?
अँ, मैले भनेको थिएँ फोहोरवाला कुरा।
अब त्यो फोहोरवाला तपाईँको घर अगाडि मुस्किलले महिनामा दुई पटक आउँछ, आउँछ कि आउँदैन?
दुई पटक त आउँछ त।
अनि त्यही त कुरा भयो नि। के ऊ आउने बेला पनि घरको अगाडि आधी घन्टासम्म कराई कराई बस्छ र?
बस्दैन, अर्काको घरमा नि फोहोर लिन जानु पर्दैन र ऊ।
अनि त्यही त कुरा हो नि। ऊ त मुस्किलमा दुई पटक सिट फु गरेर भागिहाल्छ नि, हो कि होइन?
यो कुरा चाहिँ ठिकै गरे है भैयाले, मेरो घरमा पनि फोहोर गराए डुङ डुङ्ती छ भने।
हामी त सधैँ सही कुरा भन्छ नि, हाम्रो नाम त्यत्तिकै मोडर्न भैया परे हो र। ल लैजानुहोस् न त हाम्रा रिम्याक्स तरकारीहरू।
यस्तो कुहिएको तरकारी के गर्नु, अलि राम्रो ल्याएको।
हे मोडर्न साडीवाला भाबीजी, हामीले ल्याउन त राम्रै ल्याएको, तर सबैले नै देखे होइन हाम्रो रिम्याक्स तरकारी बिकेन क्या, त्यसैले हो क्या।
यो प्याजको चाहिँ कति हो नि?
यो प्याज हामीले आफ्नो तराईबाट लिएर आएको क्या, जनकपुरबाट।
मैले कहाँबाट ल्याएको भन्ने सोधेको होइन, कति हो कति?
ए त्यस्तो पो, हामीले होइन ग्राहकहरूको सामने कहिलेकाहीँ तराईको तारिफ गरिदिन्छौँ क्या, कसैले नभनिदिनु होला।
यसको प्राइस भन त मलाई कति हो?
ल यसको प्राइस तपाईँले सोध्नुभयो हो कि होइन?
हो हो, मैले प्राइस सोधेको।
यसको 1 किलोको 150 रुपियाँ पर्छ अरूहरूलाई, तर तपाईँलाई मैले तपाईँ सोझो मान्छे देख्नुभयो होइन, त्यसैले यसको तपाईँलाई 130 रुपियाँ लिन्छ हजुर।
आमामा, के साह्रो बढेको यो तरकारीको भाउ पनि?
अब हेर्नुहोस्, यहाँ सरकारी कर्मचारीको तलब बढ्यो अरे, आफू मोडर्न भैया भएर पनि उस्ताको उस्तै नि।
बढेर के गर्नु, मेरो बुढाको तलब 200 रुपियाँ बढ्यो भने त 1 किलो प्याज किन्नै पुग्दैन रहेछ।
अनि हाम्रा मोडर्न भाइ चाहिँ केमा काम गर्नुहुन्छ र?
स्कुलमा पढाउँछ नि, त्यही पनि बडो इज्जतको पेसा, बिना पैसा के को इज्जत हो?
अनि तपाईँ पनि काम गर्नुहुन्छ होला नि मोडर्न भाबीजी।
काम गर्थे, पढाउँथे, छाडिदिए, त्यस्तो काम कसले गर्थ्यो?
यस्तो महँगाइमा पाएको जागिर किन छोडेको दिदी?
ए लोला साहब,
के गर्नु, दुवैजना बुढाबुढी नै जागिरे भनेर हैरान, बिहानदेखि बेलुकासम्म दौड्यो दौड्यो, महिना पछि आएको तलबले आफूलाई लिपस्टिक पाउडर किन्नै पुग्दैन, आफूलाई त फेरि ब्रान्डेड चाहिन्छ।
यो मोडर्न भाबीजीलाई हाम्रो रिम्याक्स तरकारी किनिदिनु जस्तो लाग्यो।
अब यस्तो कुहिएको तरकारी के गर्नु, अलि राम्रो ल्याएको।
ए तपाईँको लागि पो कुहिएको होला, हाम्रो लागि त सुन हो नि।
तिम्रो सुन तिमी आफै ल्याइछ, मलाई यस्तो कुहिएको तरकारी किन्नु छैन मलाई।
ल ल ल, जे गरे पनि छुट छैन। आयो हजुर आयो, रिम्याक्स
अनि अहिले के गर्नुहुन्छ दिदी?
अहिले पसल छ, चटपटेको छ, राम्रो छ आम्दानी।
तरकारी आयो, आयो हजुर।
बिहा पानीपुरी खाने दिन त भ्याइ नभए हुन्छ। नानी आउने तिम्रो के छ त?
मैले त पार्लर खोलेको थिएँ नि दिदी।
पार्लर
अँ, एउटा दुधैको मेकअप गरिदिएपछि एक महिना केही नगरेर बस्ने नि हुन्छ।
कति कमाइन्छ नि?
ए मालामाल छ नि दिदी।
ए हो र, पार्लरमा त्यति धेरै कमाइन्छ?
मम्मी मम्मी, कति साह्रो गफ गरेको, एकछिन गफ गरेर फुर्सद छैन। आज मेरो रिजल्ट हो भनेर थाहा छ कि छैन?
ओफो, भुसुक्कै बिर्सेछ यसको रिजल्ट त त्यही पनि कहिले पो राम्रो आउँछ, जहिले डी डी प्लस सी लिएर आउँछस्।
मैले यसपालि राम्रो गरेको छु नि त नि।
के को राम्रो हुनु, जहिले मोबाइलले टिममा झुन्ड्या छ, के को राम्रो गर्नु?
अनि मैले भोलि पनिसमेन्ट खाँदिनँ त, फेरि स्कुल गएर यस्तो त्यस्तो चाहिँ के पनि नभने नि मेरो बारेमा।
पनिसमेन्ट खाए के गर्नु, मलाई दुख्दैन खालि तिमीले त पनिसमेन्ट खान्छ बस।
ल ल, तपाईँ चाहिँ रिजल्ट हेर्न जानु, म चाहिँ साथीहरूसँग खेल्न गएँ।
कहाँ जाला कहाँ जाला, के खेल्नुहोस् के?
साथीहरूसँग खेल्न जानु लाग्यो नि।
गएँ।
लट्ठी कहाँ गयो लट्ठी? यसलाई त मार्छु मार्छु आज।
ए भाग, आज ए भाग, छोड्दैन।
ओहो, यो बच्चाहरूले चाहिँ हैरान पार्ने भयो भने। हिजो के म छोराको कोठामा गएको थिएँ, पढेको भने त भनेको त कहाँ पढ्नु नि,
के गरिरहेको रहेछ त उसले?
ल्यापटप खेलिरहेको रहेछ, ल्यापटपमा गेम खेलिरहेको रहेछ भने।
गेम, कुन गेम खेलेको रहेछ नि उसले?
त्यो अहिले नि पब्जी भने के हो, पब्जी खेलिरहेको छ। अझै के भन्छ भने छोरा तिमी पढ्नु पर्दैन भने, एकछिन के मम्मी एकछिन, मलाई कार्डमा डेट पाएको छ, म एकछिन पछि खेल्छु भन्छ बा। त्यसलाई एक थप्पड हानेर आइदिएको है। त्यसपछि ल्यापटप स्यापटप अफ गरेँ, त्यसपछि छोरीको कोठामा गएको थिएँ।
छोरी मान्छे त ज्ञानी हुन्छ, ऊ त पढ्यो होला।
के को ज्ञानी हुनु नि, ऊ पनि मोबाइलमा व्यस्त।
ए हो र?
अझै के भन्छ भने छोरीले मम्मी म त फेमस छु नि रे भन्छ।
अनि केमा फेमस रहेछ त ऊ?
केमा फेमस हुनु, त्यो टिकटक हो कि टिकटक के हो?
टिकटक।
टिकटकमै फेमस रहेछ। त्यहाँदेखि अझ त्यसलाई त रिस उठेर होइन, नपढिकन तँलाई टिकटकमा त चलाएर बस्छस्, परीक्षामा नि गोलो गोलो लिएर आइछस् भनेर भनेको अझ मुखै लाग्छ बा।
ए आजकल त सबजना यस्तै हो, पब्जी, फोर्टनाइट र टिकटक।
त्यसलाई पनि के गर्नु, छोराछोरी नै त्यस्तो बिग्रिसक्यो। स्कुलमा त पढेन पढेन, घरमा त केही पढ्छ कि भनेर भनेको, घरमा पनि पढ्दै पढेन।
मेरो छोराको स्कुल पनि त्यस्तै नराम्रो पढेछ भने कहिल्यै रिजल्ट राम्रो आउँदैन। त्यहाँको मास्टरले के पढाउँछ के पढाउँछ भने।
त्यही त के पढाउँछ पढाउँछ भने दिक्क लागिसक्यो छोराछोरीको रिजल्ट हेरेर पनि।
मैले त अर्कै स्कुल चेन्ज गरिदिने भनेर विचार गर्दैछु नि।
ए नमस्ते भाउजू, के गर्नुहुन्छ?
के गर्ने भयो?
नमस्ते।
नमस्कार बाबु, अनि कताबाट हो नि बाबुहरू?
छोराछोरीको रिजल्ट थियो, त्यही लिएर आएको।
ए कस्तो गरेछ त?
अहिलेसम्म त सबै राम्रै गरेको छ, हेर्नुहोस् न।
आमा हेर न कति राम्रो आएको भने, कस्तो राम्रो लिएर आएको, कति राम्रो।
हो, त्यो तुलनामा यहाँको त तुलनामा एकदम राम्रो छ, स्कुल राम्रो
हाम्रो कुन स्कुल हो त्यो? त्यो पो राम्रो छ कि मेरो छोराछोरी त बिग्रेर हैरान भइसक्यो भने त्यही स्कुलमा भर्ना गरिदिनु पर्ला जस्तो छ अबदेखि।
होइन नि भाउजू, स्कुल राम्रो नराम्रो हुने होइन, हामीले नि अब घरबाट हेर्नुपर्छ नि कति पढ्छ भनेर।
मम्मी मम्मी मलाई मोबाइल दिनुहोस् न। के चाहियो तँलाई मोबाइल?
ए मम्मी दिनुहोस् न के?
के
तँलाई मोबाइल चाहियो अरे, टिभी भइहाल्यो, के चाहियो तँलाई मोबाइल? हँ? ए मम्मी दिनुहोस् न, टिभी
के गर्नु मोबाइलमा के छ त्यस्तो खेल्नलाई?
मोबाइल, हँ? पब्जी के?
खालि पब्जी खेलाएको छ।
दिनभरि पब्जी मात्र खेल, परीक्षा पनि गोलो गोलो लेखेर आइज, त्यही गन बना, त्यही लेख है, त्यही मात्र लिएर आइज। ए मम्मी दिनुहोस् न, साथीहरूले त खेल्छन्, दिनुहोस् न।
के खेल्नु पर्यो त्यो पब्जी? पढ्नु पर्दैन?
दिनुहोस् न के मम्मी? नसके नि भयो यो केटासँग त। मोबाइल त ब्याट्री सकेपछि चार्जमा हाल्न नबिर्सिने फेरि, भरे पनि फेसबुक चलाउनु पर्छ।
हामी पनि फेसबुकमा त अलिकति निन्द्रा लाग्दैन, के गर्नु, हामीलाई पनि अलिकति रमाइलो त चाहिहाल्यो नि।
भने रमाइलो त सबैलाई चाहिन्छ नि। मेरो छोराको नि रिजल्ट के भन्नु, उसको त D+ C+ मात्र आउँछ भने त्यो स्कुल पनि कस्तो नराम्रो पढेछ।
हो, हामीले सबै पढेर लेख्ने सामर्थ्य दिनुपर्छ। त्यसैले हामीले उनीहरूलाई लेख्ने भन्दा पढ्नु उनीहरूलाई लगाउनुपर्छ। त्यसरी हामीले उनीहरूलाई खेल्न पनि दिनुपर्छ। त्यही त नि भाउजू, घर भनेकै उनीहरूको पहिलो विद्यालय हो र हामी आमा बुवा भएपछि हामीले उनीहरूको
हामी हिँड्दै कुरा गर्दा हुँदैन र बाबु?
हस् त सुन्नु न। त्यही त, अनि घर भनेकै उनीहरूको पहिलो
अब हामीले के गर्नु त बाबु?
स्कुलतिर गएमा समस्याको समाधान हुनु परेन। स्कुलतिर गएपछि उनीहरूले नयाँ साथी बनाउँछन्, सँगै जान्छन्, यसरी उनीहरूले पढाइ पछि गर्छन्। त्यही त नि, हजुरहरू जतिखेर पनि चक्कर दिइबस्नु भएपछि कसरी हुन्छ? 2-3 घन्टा भए पनि एक दिन हजुरको छोराछोरीलाई हजुरहरूले पढाउँदाखेरि राम्रो हुन्छ नि।
हो हो बाबु, हामीले हाम्रो छोराछोरीलाई नहेरेर पनि होला हाम्रो छोराछोरी बिग्रेको। हामीले हाम्रो छोराछोरीलाई समय दिन सकेका रहेनछौँ बाबु।
यस्तै हो, हामीले हाम्रो स्कुल, हामीले हाम्रो कमजोरी र हाम्रो छोराछोरीको कमजोरीलाई केलाउन जानेनौँ, हाम्रो स्कुलको कमजोरीलाई मात्रै केलाउन जाने। यो त आफ्नो आङको भैँसीलाई नदेख्ने तर अरूको आङको जुम्रालाई देख्ने भनेको रहेछ।
हो हो, हामीले हाम्रो छोराछोरीमाथि ठुलो सपनाको महल बनाउँछौँ। हाम्रो छोराछोरीहरूले कहिले हाम्रो कर्तव्य पुरा गरिदिँदैन रहेछ। अब त छोराछोरीलाई भन्दा छोराछोरीलाई धेरै समय दिनु पर्ला जस्तो छ।
हो, हामीले उनीहरूसित सिकेको विषयमा महत्त्व गराउनुपर्छ। यसैले हामीले उनीहरूको अनलाइन शिक्षा पुरा गर्न सकिन्छ।
हस् बाबु, अब हाम्रो कुरै कुरामा घर पनि आइपुगेछ बाबु, चिया खाएर जाँदा हुन्न त?
हो बाबु, अब हाम्रो आँखा खोल्यो।
होइन, अब अबेला भइसक्यो, हामीलाई पनि अब आफ्नो अरू काम धन्यवाद। कुनै अरू दिन आउला नि।
धन्यवाद।
यसैतर्फ हाम्रो नाटक यहीँ समाप्त।